दार्जीलिङ पहाड, तराई अनि डुवर्समा राजनैतिक नेताहरू जन्माउने जनता चाहिँ साँचो रूपमा गोर्खाल्याण्डको स्टेकहोल्डरहरू हुन्। तर आज सिलगढीमा सरकारले आफूले बस्न चाहेको स्टेकहोल्डरहरूसँग बैठक गर्दैछ, गृहमन्त्रीसँग बैठक छ। उनीहरूले पिक एन्ड चुजमा स्टेकहोल्डर छानेका छन् र यस्तो स्थितिमा जानेहरूलाई म एउटा कुरा भन्न चाहन्छु, जो जो पनि जाँदै हुनुहुन्छ, जनताको बदौलत तपाईँहरू नेता बन्नुभएको हो। जनताको चाहना गोर्खाल्याण्ड हो। गोर्खाल्याण्डको मागलाई कुनै व्यवस्थासित साटेर नआउनुहोस्। एउटै मात्रै मुद्दा, एउटै मात्रै माग, गोर्खाल्याण्ड। गोर्खाल्याण्ड दिन सक्दैनन् भने हामी एक स्टेप तल झर्न सक्छौँ। बङ्गालबाट छुडाएर युटी, त्यहाँदेखि तल अरू कुनै व्यवस्थामा सम्झौता नगर्नुहोला। धन्यवाद।